अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा राष्ट्रिय नागरिक विकास समाजले विविध विधामा कार्यरत महिलाहरूलाई सम्मान गरेको छ। शनिबार काठमाडौँमा राष्ट्रिय नारी सम्मान समारोहको आयोजना गरी राष्ट्रिय नागरिक विकास समाजले विविध विधामा कार्यरत 50 जना महिलालाई सम्मान गरेको हो। कार्यक्रममा प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरले सामाजिक, आर्थिक, राजनीतिक रूपान्तरणका लागि महिला पुरुषबीच समान अधिकार हुनुपर्ने बताउनुभयो। उपसभामुख राणाले आफ्नो हक अधिकारका लागि महिलाहरू एकताबद्ध भई लड्नुपर्ने जिकिर गर्नुभयो। उहाँले एउटै कार्यालयको एउटै तहमा काम गर्ने महिला तथा पुरुष कर्मचारीलाई दिइने फरक पारिश्रमिक जस्तो विभेदको अन्त्य हुनुपर्नेमा समेत जोड दिनुभयो।
जस्तो डाउन टु डक्स भएर काम गरिरहेको हुन्छ बिहानदेखि बेलुकासम्म, तर पनि उनीहरू they are not paying well. उनीहरूले अहिले पनि वास्तवमा अन्तर्राष्ट्रिय क्षेत्रमा हेर्ने भने पनि महिलाले पुरुष सरह चाहिँ खाना के अरे तलब पाउँदैन, खट्नु चाहिँ बढी उहाँले खटिरहेको हुन्छ। यो कुराहरूलाई चाहिँ हामीले चिर्दै लानुपर्छ।
नेपालमा नारी दिवस सुरु गर्ने पहिलो पुरुष पूर्व प्रधानमन्त्री बीपी कोइराला नै भएकोले यो दिवस नारीको मात्र नभएर पुरुषका लागि पनि भएको बताउँदै उपसभामुख राणाले पुरुषलाई पनि सम्मान गर्नुपर्नेमा जोड दिनुभयो। यो दिवसलाई नारी र पुरुष दुवैको दिवस भनेर मनाउनु पर्ने उहाँको सुझाव छ।
यसैगरी सर्वश्री टिकामाया काफ्ले घिमिरेज्यू, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँ आयुर्वेदिक उपचारक एवं समाजसेवी हुनुहुन्छ। यसैगरी सर्वश्री शोभा गुरुङज्यू पर्यटन व्यवसायी तथा समाजसेवी हुनुहुन्छ। उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। विगत लामो समयदेखि अत्यन्त निष्ठा र समर्पणका साथ पर्यटन व्यवसाय तथा सामाजिक क्षेत्रमा सक्रिय एक अनुकरणीय र प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। यसैगरी सर्वश्री रेखा चौधरी शर्माज्यू वरिष्ठ महिला उद्यमी एवं समाजसेवी हुनुहुन्छ। उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। विगत 2 दशकदेखि अत्यन्त निष्ठा र समर्पणका साथ व्यापार, व्यवसाय एवं खेलकुदको क्षेत्रमा सक्रिय एक अनुकरणीय र प्रेरणादायी सामाजिक अभियन्ता हुनुहुन्छ। यसैगरी सर्वश्री कमला अधिकारीज्यू वरिष्ठ सौन्दर्यकर्मी एवं ब्युटिसियन प्रशिक्षक पनि हुनुहुन्छ। उहाँलाई सम्मान ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। विगत लामो समयदेखि अत्यन्त निष्ठा र समर्पणका साथ सौन्दर्य व्यवसाय एवं समाजसेवाको क्षेत्रमा सक्रिय एक अनुकरणीय र प्रेरणादायी सामाजिक अभियन्ता हुनुहुन्छ। यसैगरी सर्वश्री देवु खड्का फुयानज्यू वरिष्ठ शिक्षासेवी हुनुहुन्छ। उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। विगत 2 दशकदेखि अत्यन्त निष्ठा र समर्पणका साथ शिक्षाको क्षेत्रमा सक्रिय।
धर्म भकारी महिला सेवा समाज जुन कलङ्कीमा छ, उहाँलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। विगत लामो समयदेखि अत्यन्त निष्ठा र समर्पणका साथ महिला हकहित एवं सामाजिक क्षेत्रमा सक्रिय एक प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ। यसै गरी सर्वश्री कल्पना पौडेल फुयालज्यू, जुम्बा योग प्रशिक्षक एवं समाजसेवी, मातृशक्ति योगा जुम्बामा आबद्ध हुनुहुन्छ, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी सर्वश्री सावित्री घिमिरेज्यू, व्यवसायी तथा समाजसेवी हुनुहुन्छ। समाज परिवर्तनका लागि लामो समयदेखि लागिरहनु भएको छ। विगत 2 दशकदेखि अत्यन्त निष्ठा र समर्पणका साथ ब्याज तथा समाजसेवाको क्षेत्रमा सक्रिय एक अनुकरणीय र प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ, जुन सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँलाई सम्मानको लागि सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। विभिन्न क्षेत्रका व्यक्तित्वहरू पनि हामी सम्मान गर्दैछौँ, सम्मानित हुँदै हुनुहुन्छ। यसै गरी सर्वश्री भूमा गुरुङज्यू वरिष्ठ समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। वरिष्ठ समाजसेवी टोखा नगरपालिका 3 काठमाडौँ। यसै गरी सर्वश्री शान्ता राईज्यू हुनुहुन्छ, महिला नेत्री एवं टोखा नगरपालिकाको कार्यपालिका। यसै गरी सर्वश्री सीतादेवी बानियाज्यू, महिला उद्यमी एवं समाजसेवी गोर्खा, हाल काठमाडौँ, उहाँलाई पनि आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म स्टेजमा आमन्त्रण गर्न अनुरोध गर्दछु। यसै गरी सर्वश्री रुका पाण्डे, यसै गरी सर्वश्री सोनिया पौडेलज्यू, महिला उद्यमी तथा समाजसेवी कास्की पोखरा हाल काठमाडौँबाट हुनुहुन्छ, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी सर्वश्री यमुना श्रेष्ठज्यू, व्यवसायी एवं सहकोषाध्यक्ष नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ काठमाडौँबाट हुनुहुन्छ, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी विगत निष्ठा र समर्पणका साथ शिक्षा तथा सामाजिक क्षेत्रमा सक्रिय एक प्रेरणादायी शिक्षा अभियन्ता हुनुहुन्छ। Founder and principal Campus World Pre School Jaldu काठमाडौँबाट शिक्षासेवी एवं समाजसेवी सर्वश्री अप्सना राणाज्यू, तपाईँलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी सर्वश्री रोशनी खनाल शर्माज्यू, समाजसेवी एवं सौन्दर्यकर्मी सिन्धुपाल्चोक हाल काठमाडौँ हुनुहुन्छ, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सर्वश्री मिना खनाल अधिकारीज्यू, सामाजिक अभियन्ता लमजुङ हाल ललितपुरबाट हुनुहुन्छ, तपाईँलाई पनि सम्मान ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सर्वश्री भगवती शर्मा कणेलज्यू, समाजसेवी एवं शिक्षासेवी लमजुङबाट हुनुहुन्छ, यहाँलाई पनि सम्मान ग्रहण गर्नका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सर्वश्री मन्जु कुँवरज्यू, राष्ट्रसेवक नेपाल प्रहरी, हाल राष्ट्रिय महिला आयोग काठमाडौँबाट हुनुहुन्छ, उहाँलाई पनि सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सर्वश्री लक्ष्मी राउतज्यू, वरिष्ठ सौन्दर्य व्यवसायी एवं प्रशिक्षक उदयपुर हाल काठमाडौँबाट हुनुहुन्छ, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी सर्वश्री निशा आचार्यज्यू, उहाँलाई पनि सम्मान ग्रहण गरिदिनु हुन स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी सर्वश्री रोमा नेउपानेज्यू, रोमा नेउपाने एकल खुट्टाबाट नृत्य गर्ने प्रथम नारी हुनुहुन्छ, उहाँ मोरङदेखि हुनुहुन्छ। यसै गरी सर्वश्री राममाया गुरुङज्यू समाजसेवी हुनुहुन्छ, तपाईँलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु, स्टेजमा आइदिनु होला।
सिर्जना र साहित्य कार्यक्रमको सञ्चालक पनि हुनुहुन्छ। हजारौं महिलाहरूको प्रणीत व्यक्तित्व सुस्मी कणेलज्यू। यतिखेर हाम्रा आज सम्माननीयज्यूको अति व्यस्तताको कारणवश उहाँ अलिक।